गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आज कक्षामा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढौँ है। ल ओके, खै त कहाँ छ पेन? ल साथीहरू, आज थोरै क्वेसनहरू लिएर आएको छु। अब धेरै उ गर्नुपर्ने छैन, तपाईँहरूले अब आत्तिनु पर्ने कुरो पनि छैन। इक्जाम आइसक्यो पर्सि, अब आजको दिन धेरै त्यो माइन्डमा प्रेसर लिएर उ गरेर केही पनि हुनेवाला छैन। सो नोट बनाउनु भएको छ भने सरसर्ती रिभिजन गर्नुहोस्। Good evening to all of you. सबै साथीहरूलाई स्वागत छ। फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूलाई पनि स्वागत छ। अब तपाईँहरूले आत्तिनु भयो भने झन् बिग्रिन्छ, जानेको क्वेसन पनि बिगार्नुहुन्छ। यो आत्तिने बेला होइन। यो बेला चाहिँ तपाईँहरूले मजाले एकदमै भनौँ न ल बरु रिभिजन गर्ने है, आफ्नो कन्फिडेन्स बिल्डअप गर्ने बेला हो। तपाईँहरूले टेन्सन हुँदैछ भन्नुभएको छ, टेन्सन लिनु पर्दैन साथीहरू। टेन्सन लिएर आत्तिएर त्यो हुनेवाला केही पनि छैन। अब जति पढ्नुभयो ठिक छ, ओके। अब चाहिँ त्यो पढेको कुरालाई तपाईँहरूले के गर्ने हो, इक्जाम दिएर इक्जाममा चाहिँ राम्रो गर्ने हो सकेसम्म। त्यो राम्रो गर्न सक्नुभयो भने त्यो नै ठुलो कुरा हुन्छ। फेरि तपाईँहरू आत्तिनु भयो भने त्यो जानेको पनि कहिलेकाहीँ बिग्रिन्छ। सो तपाईँहरूले त्यहाँ गएर आत्तिनु पर्ने, केही गर्नुपर्ने केही पनि छैन, ठिक छ नि। त्यो भएर चाहिँ अब अगाडि बढौँ है। कुन क्वेसन हो? वार्षिक समक्ष। ल यो नेपाल विद्युत प्राधिकरण हो है। ओके, ल अब अगाडि बढौँ है। नेपालको संविधानमा हो यो सङ्घीय के आयो थाहा छैन मलाई है। नेपालको संविधानमा सङ्घीय संरचनाको सन्तुलन कायम राख्न निम्नमध्ये कुन निकाय गठन गरिएको छ? समन्वय परिषद, राष्ट्रिय सुरक्षा परिषद, सङ्घीय निर्वाचन आयोग, सर्वोच्च अदालत भन्ने छ। ल यसको कमेन्ट गर्नुहोस् त। मुटु ढुकढुक नै हुँदैछ, मुटु ढुकढुक हुनु पर्दैन, आत्तिनुहोस्, केही पनि हुँदैन, त्यस्तो भित्र डराउने होइन के। ओके, म्याक्सिममले ए भन्नुभएको छ। यसको सही एन्सर अप्सन नम्बर ए नै हो है। ल मिलाउनु भएको छ, समन्वय परिषद नै हो। त्यसपछि अर्को क्वेसन, सार्वजनिक प्रशासनमा ई गभर्नेन्सको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? सरकारी कर्मचारीलाई तालिम दिनु हो कि, कम्प्युटरको प्रयोग बढाउनु हो कि, सेवा प्रवाहलाई छिटो छरितो पारदर्शी र जवाफदेही बनाउनु हो कि, बजेट व्यवस्थापनमा सहयोग पुर्याउनु हो? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। ल के कमेन्ट गर्नुहुन्छ है तपाईँहरूले? सी सी सी, म्याक्सिममले सी लगाइरहनु भएको छ। अब यो ई गभर्नेन्स भन्ने बित्तिकै कम्प्युटरको प्रयोग बढाउन भन्ने माइन्डमा जान सक्छ, त्यो होइन है। यसको मुख्य उद्देश्य भनेको के हो, यसको योगदान के रहेको छ भन्दा सेवा प्रवाहलाई छिटो छरितो पारदर्शी र जवाफदेही बनाउनै यसको के हो, योगदान हो। ठिक छ नि। ल त्यसपछि अगेन वान नम्बर भन्नुभएको छ, अगेन वान नम्बर। ल वान नम्बरको हेर्नुहोस् त, नेपालको संविधानमा यो सङ्घीय छोडिदिनुहोस् है। नेपालको संविधानमा सङ्घीय संरचनाको सन्तुलन कायम राख्न निम्नमध्ये कुन निकाय गठन गरिएको छ? समन्वय परिषद हो है। नेपालको अन्तरिम संविधान 2063 जारी हुँदाका बखत प्रधानमन्त्री को थिए भन्ने छ। ल हेर्नुहोस् त, अन्तरिम संविधान 2063 जारी हुँदाका बखत नेपालका प्रधानमन्त्री को थिए? ल म्याक्सिममले डी भनिरहनु भएको छ, एकजनाले ए पनि भन्नुभयो। ल हेर्नुहोस् है, ल अन्तरिम संविधान जारी हुँदाका बखतका प्रधानमन्त्री को थिए भन्दा तपाईँको गिरिजा प्रसाद कोइराला नै थिए। ठिक छ नि। गणतन्त्र घोषणा हुँदा पनि यिनै थिए, गणतन्त्र घोषणा हुँदा पनि यिनै थिए हो। ल त्यसपछि गणतन्त्र नेपाल आइसकेपछि गणतन्त्र नेपालका चाहिँ प्रथम प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड थिए, यो जान्नु पर्यो। अनि संविधान निर्माण हुँदाका, संविधान घोषणा हुँदाका बखतका प्रधानमन्त्री, संविधान घोषणा हुँदाका प्रधानमन्त्री को थिए? सुशील कोइराला थिए है, सुशील कोइराला थिए भनेर बुझ्नु पर्यो। ल अब नम्बर 4 मा छ, नेपालको संविधानको कुन धारामा सङ्घीय संसद का सदस्यको योग्यता सम्बन्धी व्यवस्था गरिएको पाइन्छ? ल भन्नुहोस् त। ल नेपालको संविधानको कुन धारामा, हेर्नुहोस् है, ल हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा सङ्घीय संसदका सदस्यको चाहिँ योग्यता सम्बन्धी विषय उल्लेख गरिएको छ भनेर भनेको छ। ल कमेन्ट गर्नुहोस्। डी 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 गिरिजा बाबु भन्नुभएको छ। 41वटा कमेन्ट आइसक्यो, देखिएन तर किन? एकैछिन है, 44 47 आइसक्यो। ए सी सी बी बी ए भन्नुभएको छ। ल ल अब हेर्नुहोस् है, धारा 87, यसको सही एन्सर कसले लेख्नुभयो? 2007 7 2007 जेठ 7 र 2065 जेठ 15मा। 65 जेठ 15मा त तपाईँको गणतन्त्रको घोषणा हो, 7 जेठ 7को चाहिँ मलाई थाहा भएन है। ल यसको सही एन्सर अप्सन नम्बर कुन हो? ए नै हो। अब धारा 89मा तपाईँको संसद के अरे स्थानको रिक्तता भन्ने छ, स्थानको रिक्तता भन्ने छ। 100मा अविश्वासको प्रस्ताव भइहाल्यो, अविश्वासको प्रस्ताव र विश्वासको मत, विश्वासको मत र अविश्वासको प्रस्ताव भइहाल्यो। 101मा चाहिँ महाअभियोगको प्रस्ताव भन्ने छ है। यति कुरा बुझ्नुहोला, ठिक छ नि। ल अब अगाडि बढौँ है। अब फाइलिङ भनेको के हो? यो कार्यालय व्यवस्थापनबाट झिकिएको क्वेसन हो। अब फाइलिङ भनेको के हो त है? फाइलिङ भनेको के हो? सूचना प्रवाहको साधन, मेल प्राप्त गर्ने कार्य, डकुमेन्ट क्रमबद्ध राख्ने प्रक्रिया। अब यो त तपाईँहरू सजिलै मिलाउनुहुन्छ है। फेरि के भयो हो, कमेन्ट आइरहेछ अनि चाहिँ देखिएको छैन। ओके, सी सी सी, ल ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। ल अब त्यसपछि अब यहाँ सञ्चार प्रक्रियाको पहिलो तत्त्व कुन हो भन्ने क्वेसन आयो है। सञ्चार प्रक्रियाको पहिलो तत्त्व कुन हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू। 6 नम्बर क्वेसन हेर्नुहोस् त, सञ्चार प्रक्रियाको पहिलो तत्त्व कुन हो? ल ए ए ए भन्नुभएको छ, म्याक्सिममले ए एन्सर दिइरहनु भएको छ, ए एन्सर दिइरहनु भएको छ। ल ठिक छ। फेसबुक लाइभमा भएको साथीहरूले सी अघिकै दिन, फेसबुक लाइभमा अलि ढिलो आउँदो रहेछ, अघिकै एन्सर दिइरहनु भएको छ उहाँले। ल ओके, ए सी, एकजनाले सी पनि भन्नुभयो। सी के छ? सन्देश। यस्तो छ, यसको पहिलो तत्त्व भने प्रेषक नै हो है, प्रेषक नै हो। यसमा नझुक्किनु होला, किनकि प्रेषक भएन भने सन्देश पनि कहाँबाट आउने हो? प्रेषकले नै सन्देशको के गर्ने हो? प्राप्ति वा सिर्जना गर्ने हो। तसर्थ पहिलो तत्त्व भने नभई नहुने र पहिलो तत्त्व भने यही हो है। ल ठिक छ नि। ओके, ल अब अगाडि बढौँ है। अब सञ्चार प्रक्रियाको पहिलो तत्त्व के हो भनेको छ है। सञ्चार प्रक्रियाको पहिलो तत्त्व के हो? प्रेषक, ए यो त भइसक्यो त, फेरि त्यही। अब अर्को क्वेसन नम्बर 7 मा हेर्नुहोस् त, अभिलेख व्यवस्थापनलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा रहेको सरकारी कागजात धुल्याउने नियम कति कार्यान्वयनमा रहेको छ? 2027 कि 2020 कि 2026 कि 2037? ल कमेन्ट गर्नुहोस् त। ल ल 2027 भन्नुभएको छ, धेरैले ए आन्सर भन्नुभएको छ। फेसबुक लाइभबाट पनि ए नै आन्सर आइरहेको छ। 2007 सरकारी कागजात धुल्याउने नियमहरू दुई हजार 27 भन्ने छ है। यो अभिलेख, फेरि अभिलेख व्यवस्थापन ऐन चाहिँ 2000 कति छ? 46 छ है। फेरि सरकारी कागजात धुल्याउने नियमहरू भने कति हो? 2027। तर अभिलेख व्यवस्थापन ऐन, अभिलेख संरक्षण ऐन है, 2000 कति छ? 46 छ र नियमावली 2063 छ। त्यसको संशोधन 2070मा भएको छ फेरि। अब ई गभर्नेन्स शब्दको प्रयोग कसले गरेका हुन्? एबी डाइसीले, अनि चाहिँ तपाईँको एल गोरल, अनि चाहिँ त्यसपछि जोन ब्लेयर, टोनी ब्लेयर। ल भन्नुहोस् त यसको सही आन्सर कुन हो? ए बी सी कुन? ल सी भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ, बी भन्नुभएको छ मुकेश दासजीले। ओके, सी नै हो भन्नुभएको छ। ल ई गभर्नेन्स भन्ने शब्दको प्रयोग सुरुमा कसले गरे हुन्? ल भन्नुहोस् त। विद्युतीय शासन। गुड, एल गोरे नै हो, यही हो है। तपाईँहरूले मिस्टेक नगर्नुहोस् न फेरि। विद्युतीय शासनको प्रयोग यिनले गरे, ठिक छ। अब सार्वजनिक सेवामा आबद्ध है, सार्वजनिक सेवामा आबद्ध कर्मचारीहरूको आचरण मूल्याङ्कन कुन दस्तावेजद्वारा हुन्छ? कर्मचारी सङ्केतद्वारा, ठेक्का सम्झौताद्वारा, निर्देशनलाई प्रभावकारी बनाउन, सेवाको स्थायित्वका लागि भनेको छ। आचरण मूल्याङ्कन कुन दस्तावेजद्वारा हुन्छ भनेको छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, ल यसको उ गर्नुहोस्। निर्देशनलाई प्रभावकारी बनाउन यो चाहिँ अलिकति क्वेसन मिलेको छैन है, यसलाई छोडिदिउँ हामी, क्वेसनै मिलेको छैन, यसको अप्सन खासै छैन क्या। यो अभिलेख हुनुपर्ने हो यहाँनिर है। कर्मचारी सङ्केत हुन्छ, कर्मचारी सङ्केत नम्बर सिट्रोल भन्ने हुन्छ, त्यसले चाहिँ कर्मचारीको अभिलेख राख्दछ है। अब त्यो चाहिँ भएन, यो अर्कै आयो, अप्सनहरू पनि एउटा नि मिल्दैन यसमा है, यसलाई छोडेँ मैले। अगाडि बढौँ। अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर स्वामित्व रहेको छ? ल हेर्नुहोस् त कति प्रतिशत सेयर स्वामित्व रहेको छ? 91.49। ल हेर्नुहोस् त, अप्सन नम्बर बी भन्नुभएको छ। ल ल ल ल यसको सही आन्सर अप्सन नम्बर बी नै हो, तपाईँहरूले मिलाउनु भएको छ। ल अब अर्को है, नेपाल बैङ्क लिमिटेडमा निजी क्षेत्रको सेयर स्वामित्व कति प्रतिशत रहेको छ? 11 नम्बर। ल नेपाल बैङ्क लिमिटेडमा निजी क्षेत्रको सेयर स्वामित्व कति रहेको छ? ल हेर्नुहोस् त, बी भन्नुभएको छ, म्याक्सिममले बी आन्सर दिइरहनु भएको छ योजना। ल म्याक्सिममले बी आन्सर भन्नुभएको छ। ल यसको सही आन्सर अप्सन नम्बर बी नै हो है, मिलाउनु भएको छ तपाईँहरूले। अब अगाडि बढौँ। संस्थागत सामाजिक उत्तरदायित्वको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ, CSR भनेर। यो चाहिँ मुख्य तत्त्वमा देखाएको कुन पर्दछ भनेको छ? समुदायप्रति योगदान, पर्यावरण संरक्षण, नैतिक व्यापार अभ्यास भनेको छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त, कुन चाहिँ पर्दछ त यी तत्त्वहरूमध्ये? डी भन्नुभएको छ, डी भन्नुभएको छ, म्याक्सिममले डी आन्सर दिइरहनु भएको छ। ल म्याक्सिममको डी आन्सर आइरहेछ। ओके, यसको सही आन्सर डी नै हो क्या। समाजप्रति, वातावरणप्रति, सबैतिरप्रतिको योगदान नै हो सोसियल रेस्पोन्सिबिलिटी भनेको, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको व्यापारमा नैतिकता हुनु पर्यो भन्ने कुरा त्यसले गर्दछ। अब यो हेर्नुहोस्, विश्वव्यापीकरणको अर्थ के हो? सीमित क्षेत्राधिकारको व्यापार, राष्ट्रिय उत्पादनमा मात्र जोड, कृषिको मात्र विकास गर्ने, विश्वस्तरमा। अब विश्वव्यापीकरण भनेको त सिधा सिधा छ, विश्वस्तरमा आर्थिक सामाजिक र यो अस्ति पनि आएको क्वेसन हो, मैले राखेकै क्वेसन हो अस्ति पनि है। ल अब क्वेसन नम्बर 14मा, ल, सार्वजनिक संस्थानमा कर्मचारीहरूको पदोन्नति कसरी निर्धारण गरिन्छ? वरिष्ठताको आधारमा मात्र, कार्य प्रदर्शनी र योग्यता हेरेर मात्र, योग्यता हेरेर अनि कर्मचारीको रुचिका आधारमा। ल भन्नुहोस् त, सार्वजनिक संस्थानमा वरिष्ठताको आधारमा मात्र त होइन, हैन? वरिष्ठतम छ भन्दैमा योग्यता नभएकोलाई त उ गर्दैन, बढुवा गर्दैन, हैन? पदोन्नति भने त बढुवा गर्नु हो, पदको एक त्यो पदबाट माथिल्लो पदमा पुर्याउनु हो कि होइन? ल अब चाहिँ त्यसको कमेन्ट गर्नुहोस् त। बी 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 भनिरहनु भएको छ सबैले। ल ठिक छ, बी नै है यसको सही आन्सर। कार्य प्रदर्शन, उसले गरेको काम पनि कार्यको प्रदर्शन पनि हेर्नु पर्यो अनि योग्यता पनि हेर्नु पर्यो। त्यो हेरेर के गरिन्छ? बढुवा गरिन्छ, पदोन्नति गरिन्छ। अब यो मानव संसाधन व्यवस्थापनका विशेषतामा देखाएको कुन विशेषता पर्दछ? यो भविष्यमुखी कार्य हो, यो एक रणनीतिक क्रियाकलाप हो, सदैव गतिशील र परिवर्तनशील हुन्छ। ल कमेन्ट गर्नुहोस् त। अल राइट, गुड। यसको सही आन्सर अप्सन नम्बर के हो? डी नै हो, सबै सही भन्ने हो, तपाईँहरूले मिलाउनु भएको छ। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? क्वेसन नम्बर 16 है। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? ल क्वेसन नम्बर 16 को आन्सर भन्नुहोस् त साथीहरू। ल म्याक्सिममले ए भनिरहनु भएको छ, ए सी ए, ल ए डी पनि आयो। ल यसको सही आन्सर ए नै हो है, 2018 को चैत्र 2। अब अगाडि बढौँ है। निजी तथा व्यावसायिक संस्थामा प्रयोग हुने लेखा प्रणाली कुन हो? नगदमा आधारित हो कि प्रोद्भावी लेखा प्रणाली हो कि एकोहोरो लेखा प्रणाली हो कि माथिका सबै हो? ल ल ठिक छ, नगदमा आधारित लेखा प्रणाली भन्नुभएको छ एकजनाले। ल यसको सही आन्सर बी नै है, प्रोद्भावी नै हो। सरी, कहाँ एकोहोरो लेख्दैछु। नगदमा आधारित भनेको नगद प्राप्ति वा भुक्तानी हुँदा मात्रै अभिलेख राखिने लेखा प्रणाली हो। प्रोद्भावी लेखा प्रणाली भनेको तपाईँको नगद चाहिँ भुक्तानी वा प्राप्ति जुनसुकै बेला होस्, यदि भुक्तानी र प्राप्तिको दायित्व सिर्जना हुन्छ भने त्यो सिर्जना हुने बित्तिकै त्यसको अभिलेख राख्छ यो प्रणालीमा। एकोहोरो लेखा प्रणाली भनेको त डेबिट र क्रेडिटका नियमहरूको पूर्ण परिपालना नगरी राखिने नियम हो। दोहोरो भने त्यो डेबिट र क्रेडिटका नियमहरू फलो गर्ने लेखा प्रणाली हो। नम्बर 18मा कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको जमानत रकम के हो भनेको छ। धरौटी हो कि जिन्सी हो कि राजस्व हो कि माथिका सबै हो? यसको सही आन्सर अप्सन नम्बर के हो? यो धरौटी भने। अब कहिलेकाहीँ यसैलाई धरौटी भनेको के हो भनेर सोधिन्छ। तल चाहिँ कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत राखिएको रकम अनि अरू दुई तिनवटा अप्सनहरू त गलत अप्सन बनाइदिन्छ। ल यस्तो सरकारीमा न के अरे प्राय नगदमा आधारित नै हुन्छ सरकारी, तर अहिले त्यसलाई बिस्तारै प्रोद्भावी बनाउँदै गइएको छ है, लगिएको छ। ल देहायका मध्ये कुन निकायले सरकारको बैङ्कको रूपमा कार्य गर्दछ? नेपाल स्टक एक्सचेन्ज, नेपाल बिमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, कुनै पनि होइन भन्ने छ। ल ल यसको सही आन्सर तपाईँहरूले दिइसक्नु भएको छ, अप्सन नम्बर डी। विक्रम सम्वत 2081 असार मसान्तसम्म बजार पुँजीकरणमा सरकारी संस्थानको हिस्सा कति रहेको छ? बजार पुँजीकरणमा सरकारको के अरे हो, नेपाल राष्ट्र बैङ्कले हो यो चाहिँ। बजार पुँजीकरणमा सरकारी संस्थानको हिस्सा कति रहेको छ? ल धेरैले बी भन्नुहुन्छ, बी is right answer. ल त्यही हो, बी नै आन्सर हो। तपाईँहरूले पढ्नु भएको रहेछ, जे होस् तयारी लगभग पुर्याउनु भएको छ, नआत्तिनु होला। त्यो इक्जाम सेन्टरमा गइसकेपछि आत्तिने बानी चाहिँ हटाउनु होला है। फेरि आत्तिनु भयो भने मैले धेरैचोटि गल्ती गरेको छु, धेरै कम मिल्छ क्या। अब अहिले त तपाईँले पास हुनुभयो भयो, तर मैले दिँदा त जोडिन्थ्यो फर्स्ट पेपरको, जोडिँदै गर्दाखेरि गाह्रो हुन्छ क्या। संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्छ? सेयरधनीहरू, ग्राहकहरू, कर्मचारीहरू, माथिका कुनै पनि होइन। ल हेर्नुहोस् त, ल माथिका कुनै पनि होइन। कहाँ छ? माथिका कुनै पनि होइन है, डी नै हो। त्यो संस्थाको कानुन र अनि त्यसको व्यवस्थापनले हो। आन्तरिक लेखा परीक्षणको स्वायत्तता संस्थागत सुशासनलाई प्रभाव पार्ने तत्त्व कुन हो? आन्तरिक लेखा परीक्षणको स्वायत्तता संस्थागत सुशासनलाई प्रभाव पार्ने कस्तो तत्त्व हो? अब आन्तरिक हो कि बाह्य हो कि दुवै ठिक हो कि के हो? ल आन्तरिक बाह्य दुवै ठिक। त्यसो भए धेरैले सी भनिरहनु भएको छ। ल कमेन्ट गर्नुहोस् है, गर्नुहोस् कमेन्ट। यो आन्तरिक लेखा परीक्षण भनेको त आन्तरिकै हो क्या, दुवै होइन। अब नम्बर 23मा सार्वजनिक संस्थानले निम्नमध्ये कुन क्षेत्रलाई प्राथमिकता दिन्छ? पूर्वाधारलाई कि उद्योगलाई कि कृषिलाई कि माथिका सबै? ल भन्नुहोस् त, पूर्वाधार, कृषि, उद्योग, माथिका सबै भन्ने छ। ल हेर्नुहोस् त, हो यो त अल नै हो है, अल नै हो, सबैलाई दिन्छ नि यो त। ल त्यसपछि अगाडि बढौँ। क्वेसन नम्बर 24, सार्वजनिक संस्थानको प्रभाव कस्तो हुन्छ? स्थानीय कि सार्वजनिक संस्थानको प्रभाव कस्तो हुन्छ? स्थानीय कि राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय कि अन्तर्राष्ट्रिय कि क्षेत्रीय भन्छ। सार्वजनिक संस्थानको प्रभाव कस्तो हुन्छ ल भन्नुहोस् त। बी 100% भन्नुभएको छ। ल ठिक छ, राष्ट्रिय पनि हुन्छ, क्षेत्रीय पनि हुन्छ र अन्तर्राष्ट्रिय पनि हुन्छ। ल विश्वव्यापीकरणले देखाएका मध्ये के बढाउँछ? सांस्कृतिक पहिचान, अन्तर्राष्ट्रिय सहयोग, राष्ट्रिय सीमाङ्कन, सरकारी अनुदान। के बढाउँछ भन्नुहोस् त विश्वव्यापीकरणले? ल विश्वव्यापीकरणले बढाउने भनेको अन्तर्राष्ट्रिय सहयोग नै हो, ठिक छ नि। अब 26मा सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको प्रभावकारिताका लागि आवश्यक तत्त्व देखाएका मध्ये कुन हो? ल हेर्नुहोस् त, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको प्रभावकारिताका लागि आवश्यक पर्ने वित्तीय लाभ कि उत्पादन नियन्त्रण कि बजार नियन्त्रण कि कर्मचारीको मनोबल र सङ्गठनको समर्थन। ल ठिक छ, मानव संसाधन व्यवस्थापन भन्ने बित्तिकै कर्मचारीसँग रिलेटेड कुरै आउने हो है। ए ल अब नम्बर 27मा, क्वेसन नम्बर 27मा देखाएको मध्ये कुन प्रक्रिया मानव संसाधन व्यवस्थापन पर्दैन? सार्वजनिक खरिद पर्दैन कि कार्य समूह भनेको कार्य सम्पादन मूल्याङ्कन, कर्मचारी स्थानान्तरण, पदोन्नति, यो पर्दैन। सार्वजनिक खरिद है। कर्मचारीको स्थानान्तरण भनेको सरुवा हो, एक ठाउँबाट अर्को ठाउँमा कर्मचारी खटाउने काम। कार्य सम्पादन मूल्याङ्कन भनेको त कर्मचारीले गरेको कामको मूल्याङ्कन हो। अनि चाहिँ पदोन्नति भनेको चाहिँ अब बढुवा हो है, पदमा भएको उन्नयन हो, पदमा मात्रै होइन सेवा सुविधामा भएको उन्नयन पनि हो। ठिक छ, यसको सही आन्सर अप्सन नम्बर कुन हो? ए हो। नयाँ श्रेष्ठता प्रणालीका प्रतिपादक को हुन्? ल भन्नुहोस् त, ल्युका प्यासियोली कि रोबर्ट वालपोल कि रबिन्स कि घ्याचर? ल म्याक्सिममले ए भनिरहनु भएको छ। ल यसको सही आन्सर तपाईँहरूले गेस गरिसक्नु भएको छ, ए नै हो। अब 29मा इन्टोसाईको फुल फर्म के हो? यो चाहिँ लेखा परीक्षण सम्बन्धी विषय हेर्ने अन्तर्राष्ट्रिय स्तरको एउटा सबभन्दा ठुलो सङ्गठन हो इन्टोसाई भनेको है। यसको फुल फर्म चाहिँ के हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू, के छ यसको फुल फर्म? ए हो कि बी हो कि सी हो? International Organization of Supreme Audit Institution, Interrogative Organization of Supreme Audit Institution, International Organ of Supreme Audit Institution, none of the above भनेको छ, एभोभ भनेको छ। ल म्याक्सिममले सही एन्सर मिलाउनु भएको छ। यसको सही एन्सर अप्सन नम्बर ए नै हो, International Organization of Supreme Audit Institutions भन्ने। ल यो सही एन्सर है।
ल आजलाई चाहिँ सुमितजी नाच्न लाग्नु भयो किन हो? ल यति नै थियो क्वेसनहरू आजलाई। ल अब तपाईँहरू आफै तयारी गर्नुहोस्, मजाले बसेर हेर्नुहोस्, जति पनि नोटहरू छ सर पल्टाउनुहोस्। अनि नयाँ नयाँ समसामयिकका कुराहरू हिजो सरले उ गरिदिनु भएको छ, सर र समसामयिकका कुराहरूलाई यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रमा के फरक छ भनेर सोधिरहनु भएको छ यो सरोज पटेलजीले। अब यो सबै लगभग ऊ जस्ता हुन् के सेनोनेम जस्ता हुन्, तर प्रजातन्त्र भनेको राजासहितको लोकतन्त्र हो। लोकतन्त्र र गणतन्त्रमा त्यति फरक हुँदैन। लोकतन्त्रमा तपाईँको सर्वोच्च पदमा जो पनि हुनसक्छ, तर गणतन्त्रमा चाहिँ राष्ट्रपति नै हुन्छ, त्यति हो। वास्तवमा यिनीहरूको अर्थ चाहिँ सिमिलर सिमिलर नै हुन्छ, सबै जनताको शासनलाई नै इन्डिकेट गर्छ यिनीहरूले है। मेरो 25 मिल्यो, 25 4 बिग्रियो, राम्रो हो त्यो भने त। सुरेश सरको क्लास, सुरेश सर त चिन्दिनँ है साथीहरू म। ल 24को बी हो है एन्सर, 24को बी हो। ल आजलाई यति गरेँ। अब तपाईँहरूलाई मैले चाहिँ त्यही भन्छु, नातिकन इक्जाम दिनुहोस्। हिजो मैले त्यो OMR seat भर्न सिकाइसकेको छु। सबै कुरा चाहिँ तपाईँहरूको अब राम्रो होस्, तपाईँहरूको भनौँ न सफलताको शुभकामना व्यक्त गर्दछु। Thank you very much. कुन सरले भनिदिनु त मैले रेकर्डिङ हेर्छु। ए सुजन सरले है हिजो पढाउनु भएको छ, समसामयिक पनि पढाउनु भएको छ, हिजो र अस्ति पढाउनु भएको छ, आर्थिकको नि सर र हेर्नु है, त्यो हेर्नु, त्यसबाट सोधिदिन सक्छ है। ल ल आजलाई यति गरेँ। Good night to all of you, thank you very much. सबै साथीहरूलाई मिठो निद्रा र सुनौलो सपनाको शुभकामना। Bye bye.